नमस्कार यहाँहरू सम्पूर्णमा म एकैछिन यो भिडियो हेर्नको निम्ति अनुरोध गर्न चाहन्छु।
कहाँ गएर आउनुभएको?
म भन्ज्याङ चोकमा गएर एमालेको यो चाहिँ घन्टी लगाएर आएको।
भोट चाहिँ केमा हाल्ने?
भोट एमालेमा।
धन्यवाद। तपाईँहरूले यो भिडियोमा हेरिसक्नुभयो, एउटा अत्यन्तै इमान्दार सोझा साझा दाजुलाई जबरजस्ती घन्टीको ब्याज लगाएर घन्टीको कार्यक्रममा लगेर उहाँ घन्टीको कार्यक्रमबाट फिर्ता भएर आउनुभएको रहेछ र बाटोमा उहाँलाई सोध्दै गर्दा उहाँले छातीमा घन्टी लगाए पनि त्यो छातीभित्र रहेको मुटुभित्र नेकपा एमालेलाई सजाउनु भएको छ, सूर्य चिन्हलाई सजाउनु भएको छ। उहाँ इमान्दार भएका कारणले जस्ताको तस्तै भन्नुभएको छ। आज नेकपा एमालेको विशाल सङ्गठन, जनताको आकर्षण, आम कार्यकर्ताले भरिएको पार्टी, इमान्दार योद्धाहरू समाहित भएको पार्टी आज यसैका रिसले यति बेला आफूलाई नयाँको खोल ओढ्दै विभिन्न अपराधहरू, काण्डहरू, देश जलाउने हरकतहरूलाई निस्तेज पार्नको निम्ति जसरी सत्ता कब्जा गर्न खोजिरहेका छन्, त्यसरी नै आज सत्ता कब्जाको निम्ति भोट चाहियो, जनताको मन मुटु सबै चाहियो। त्यसकारण आज भ्रमको खेती गर्दै आज एमालेकै हो भन्ने, कहीँ कतै एमालेका नेता आउँदै हुनुहुन्छ भन्ने अथवा विभिन्न बहानामा आज जुनसुकै पार्टीले पनि आफूलाई जनताका बलिया शक्ति हुँ भन्ने दावा गर्नेहरूले नेकपा एमालेका सोझा साझा योद्धाहरूलाई विभिन्न भ्रम देखाएर कार्यक्रमसम्म लाने, तर कार्यक्रममा लैसकेपछि पनि उहाँहरू भित्रको चाहिँ एमालेपनलाई कुनै पनि हालतले मेटाउन सकेका छैनन्। नेकपा एमाले सूर्य चिन्ह जनताको मन मस्तिष्कबाट कहिले पनि हराउने छैन। जनताको सुख दुःखको साथी, विकासको साथी, समृद्धिको यात्री नेकपा एमाले फेरि पनि जनताको मन, मत र विश्वास लिएर उदाउनेछ। यस्तै इमान्दार सोझा साझा जनताहरूले वास्तविक एमालेलाई चिनेका छन्। तसर्थ छातीभरिको घन्टी लगाइदिए पनि, घाँटीभरि चाहिँ दाम्लो लाएर घन्टी झुनाइदिए पनि नेकपा एमालेका लाल योद्धाहरू सूर्य चिन्ह र एमालेबाट किञ्चित विचलित हुने छैनन् भन्ने एउटा गतिलो उदाहरण उहाँ दाइले प्रस्तुत गर्नुभएको छ। बिचरा अत्यन्तै सोझो इमान्दार हुनुहुँदो रहेछ। म तपाईँको भावनाको उच्च सम्मान गर्दै नेकपा एमालेका आम कार्यकर्ता नेताहरूलाई के अनुरोध गर्न चाहन्छु भने, आज जनताको बिचमा यसरी एमाले गढेको छ, सूर्य चिन्ह गढेको छ। अब नेकपा एमालेका कार्यकर्ताहरू, नेताहरू सहरमुखी नेतामुखी हुने होइन, यस्ता जनताको बिचमा पुग्ने, जनताका कुरा सुन्ने, नेकपा एमालेका कामहरूलाई गरेका कामहरूको प्रचार प्रसार गर्ने, नेकपा एमाले अब देश बचाउन खेलेको भूमिकाको चाहिँ बारेमा जानकारी गराउने खालका कामहरू गर्ने र अब कार्यकर्ता नेतासँग जोडिने होइन, नेता अमुक पात्रहरूसँग रमाउने होइन, नीतिसँग नेतृत्व, जनतासँग कार्यकर्ता कार्यक्रमका साथ अब नेकपा एमाले जन जनको बिचमा जानु छ। यसरी माया गर्ने आम जनसमुदायको बिचमा पुगेर नेकपा एमालेलाई अझ थप मजबुत बलियो बनाउनु पर्नेछ। त्यसकारण निराशा र कुण्ठा होइन, पीडाले पनि होइन र एउटा उच्च मनोबलका साथ, उत्साहका साथ यसरी जनताको माया, अपार माया हामीसँग छ। तसर्थ उच्च मनोबलका साथ यो जितिने लडाइँको, यो राष्ट्रवादी यात्राको, यो राष्ट्रिय पहिचानको र यो समृद्धि र विकासको यात्राको निम्ति हामी सदैव अगाडि बढौँ, आम जनताको बिचमा पुगौँ, प्रतिगामी, प्रतिक्रियावादी र विदेशी दलालहरूलाई धुलो चटाउँदै फेरि पनि राष्ट्रवादको झन्डालाई सगरमाथाको चुचुरोमा फहराउनु छ। त्यसका निम्ति उच्च मनोबलका साथ आम जनताको बिचमा जानुहोस्। तपाईँलाई यस्तै सोझा साझा जनता जसले जीवनभर एमाले सजाइरहेका छन्, सूर्य चिन्ह सजाइरहेका छन्, बस्ती बस्ती टोल टोलबाट तपाईँहरूलाई स्वागत गर्नको निम्ति आतुर छन्, तपाईँका कुराहरू सुन्न आतुर छन् र उहाँहरूका गुनासा तपाईँहरू धैर्य भएर सुनिदिनुहोस्। आज जनताले यही खोजेको छ, यही चाहेको छ। धन्यवाद। लाल सलाम।